हेलो एभ्रिवान, आजको न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत छ है। आज चाहिँ म चट्ट लाएर विमल नगर जान लाग्यो, किनकि त्यहाँको अलिअलि काम नै छ है। मैले चाहिँ रिट्रायलको रसिद काट्नलाई झन् पेपर छोड्दैको, काट्देला भनेको काटिदिनु भएन चाहिँ। काटिदिएको थियो रहेछ, काटेर यसो थाहा नगरेपछि त झ्याउै भइहाल्छ नि होइन, पैसा मात्रै वेस्ट। आज चाहिँ आफै गएर पेपर लिएर रसिद काट्नलाई जान्छु होला सायद। जाम विमल नगर, आज चाहिँ एक्लै जान्छु। सबै भतिज र भाइको कम्प्लिट भइसक्यो प्रोसेसिङ, म एक्लैको बाँकी छ। आज चाहिँ एक्लै जान लाग्यो। चट्ट लाएर कट्टीमा टी सर्ट। यस्तो गरम भएको है, भर्खर नुहाएर आएको है। अहिलेको खाना खाएर आएको, बोल्न पनि गाह्रो गाह्रो भएको थियो। अहिले चाहिँ चट्ट 10, 10:30 भयो होला, 11 बजीसम्म पुग्यो भने नि त्यो लिगेर पेपर लिएर गएर यातायात कार्यालयमा गएर रसिद काटेर घर आउनुपर्छ। अनि कहिले दिन्छ डेट फाइनल हो, फाइनल हो। ट्रायल दिने चाहिँ हामीहरू दुईचोटि दिइसक्यो, दुईचोटि फेल भयो। धेरै पछि एक्लै जान लाग्यो है। तिन चारचोटि भतिजहरूसँग गइसकेँ नि त, बानी लाग्यो कि भतिजहरू आउँछ भनेर कुरेको म बिहान उठेर यसो झल्याससँग उनीहरूको त काम तमाम भइसक्यो। अनि जानु त एक्लै पर्छ। उठेर म 8:30 बजे रेडी भएर 9 बजे टक्क गाडी चढेर 10 बजे काम सकाएर 11-12 बजीसम्म घर आइपुग्छु भन्ने सोच राखेको है। मोबाइलमा चार्ज नै थिएन, यसो टिभी रुममा गएर टिभी हेर्न थालेको। यस्तो दामी फिल्म आएको थियो, हेर्दा हेर्दा टाइम गएकै थाहा भएन। 10:30 भयो, अब जाऊँ गएर प्रोसेसिङ गरौँ, बाटो बाटो देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ म चोकमा गाडी चढ्न आइसक्यो है। गाडी चाहिँ थोत्रो हो। मान्छेहरू भरेन, बोल्न नि कस्तो गाह्रो गाह्रो भएको क्या, त्यसो नजिक माइक नजिक ल्याएर बोलिरहेको छु। गरम भएको। त्यतै गएर भेटौँला नि। अहिले चाहिँ मार्केट चोक आइपुग्यो है। आर्मी ब्यारेक। अहिले चाहिँ म चक्क 1700 ड्राइभिङ सेन्टर आइपुगेँ है। ए, 1700 रे के अरे, विमल नगर। के बोले होला यार, एक्लै भएर होला। जाम है। बाटो चाहिँ यस्तो छ। गएर मागौँ, दिनुहुन्छ कि हुन्न। कास दियो भने राम्रो हो। गएर मैले आफै भर्न पाइन्छ, पैसा धेरै लाग्दैन क्या। यहाँको मेहनत नै खराब जाँदैन। मागौँ। आजको मौसम नि बवाल भयो कि, फुटबल ग्राउन्ड पनि बवाल भयो। यताको चाहिँ मैले भिडियो बनाएको थिएन है हिजो अस्ति। आज चाहिँ एक्लै छ, खुलेआम बनाउनु नि मन लागेको के, यस्तो के बोल्ने बोल्ने जस्तो हुन्थ्यो। अलि अब हुन्छ नि, एक्लै आएपछि त बोल्न पनि सक्छ कि, लाज लाग्दैन, डर लाग्दैन। जाम अब त्यो दाइलाई मागौँ, दिन्छ कि नै। यताको पनि पुरै मकै सुकिसकेको छ, यता चाहिँ मकै सुकेछ, यता चाहिँ हरियो छ के, भर्खर जमारा हालिरह। जाम अब त्यहाँ गएर मागेर दियो भने देखाउँछु। कट गया, कट गया। आज यस्तो नराम्रो दिन परिगयो है। लाइसेन्समा तिन ट्रायल हुन्छ है, दुईवटा ट्रायल दियो, फेल भयो कि। अनि लास्ट चान्स बाँकी थियो, त्यो चान्स नि हातबाट गयो कि, ट्रायलै नदिकन गयो भने कि। रसिद काट्यो, रसिद काटेर म ट्रायल दिने दिनमै एब्सेन्ट भइगयो कि, म सँगसँगै दुई तिनवटा साथी नि एब्सेन्ट भयो बिचरा, उनीहरूको नि क्यान्सल भयो कि। अब 3 महिनापछि रे लाइसेन्स त त्यसको भाग्यमा लेख्यो होइन, कसम के भन्ने यार। एकतर्फबाट खुसी नि लाग्यो, एकतर्फबाट दुःख नि लाग्यो। 12-15 हजार सकाइसक्यो, खुसी लाग्यो। अब पैसा नभए बेला क्यान्सल भयो, अब 3 महिनापछि देखा जाएगा भन्ने सोच हुन्छ। फेरि 3 महिनापछि नि के थाहा यस्तै दिन फेरि त्यो 3 महिनापछि दोहोऱ्याउन सक्छ कि भनेर। ठिक छ, अब फेल हुनै लेखेको रहेछ। अब 3 महिनापछि फेरि एकचोटि ट्रायल गर्छु गर्दैन थाहा छैन। अब है रिस नि उठेर, रिस नि उठ्यो, हाँसो नि लाग्यो, सोच नि आएन क्या, मतलब नि लागेन। अब मन त कस्तो कटक्क आयो भने तिनचोटि दिएर बरु फेल हुँदाखेरि बरु त्यस्तो फरक पर्दैन होला यार, नदिकन क्यान्सल हुँदा त अलि मनै दुखी आयो। ठिक छ, अब देखा जाएगा, ठिकै हुन्छ। अब घर जाऊँ, घर गएर अब मम्मी बाबालाई भन्नु। अहिले चाहिँ म घर आउने बाटोतिर आइपुगेँ। यता सब धान रोपेर भइसक्यो। मन कटक्क हाहा कटक्क, केही छैन, भइहाल्छ मान्छेको जीवनमा उकालो ओह्रालो उतार चढाव होइन। तर मेरै लाइफमा किन हुनुपर्छ कि साला, जे काम गऱ्यो नि एउटा काम हुँदैन होइन कि, पनौतीको नि बाफ। अहिले चाहिँ म घरतिर आइपुग्नु लागेँ। पसिना हेर्नु न, कपाल नि झ्याङ्ग्र्याङ्ग भएर कि कपाल काट्यो, सुहाउँदैन, चोर जस्तो देख्छ। कपाल नकाटे गर्मीले उडा अत्ताउँछ। ठिक छ, अब घर आइपुगेँ यार। घर गएर मम्मीलाई के भन्ने यार, मम्मी नै पाकिसक्यो होला कि यो कुरा सुन्दा सुन्दा कि कहिले फेल भयो, कहिले यो भएन, कहिले उतै भएन, पैसा मात्रै खलखल खोला बगाए जसरी पैसा बगाइसक्यो यार, सकाइसक्यो पैसा जति। अब घर गएर यो भन्यो भने झन् बम हुन्छ मम्मी। मम्मी अहिले मिटिङमा गयो होला सायद, बाबा हुनुहुन्छ होला, बाबालाई भन्यो भने त मार जान्छ। ठिक छ, अब के हुन्छ हेरौँ घर गएर। मन त हो बुझाउनु पऱ्यो या, छोरा मान्छे हो होइन, रोएर पनि भएन, हाँसेर उडाइदिनुपर्छ। भतिजलाई सुनायो भने भतिज खुसी हुन्छ क्या, भाइलाई सुनायो भने भाइ। धेरै पछि भतिजलाई फोन गरेर बजार आइज नि त पार्टी खाऊँ भनेको, फोनै उठाएन। पैसा मेरै जोग्यो, मै खाइदिउँ खाइदिउँ जस्तो लाग्थ्यो, फेरि एक्लै बसेर खाने। उडा सर्प हेर्नु न, सर्प मारेर यस्ता फालिदिन्छ, खोला र फालिदिनु हुन्थ्यो, त्यहाँ गाड्दै हुन्थ्यो। अब यो मरेर सुकेपछि यसको काँडा हुन्छ नि त, खुट्टा गोप्यो भने मान्छे रोगले मरिजान्छ कि। ल अब घर जाऊँ, घर गएर भेटौँ ल। सो अहिले चाहिँ म घर आइपुगेँ। मम्मीहरू गइ नै रहेनछ, यस्तो गर्मी भएको है। ढोका खोलौँ, भित्र जाऊँ, कपडा सपडा फेरौँ, अनि एकछिन आराम गरेर काममा जानु पऱ्यो। घरतिरको काम गर्नु पऱ्यो। काम गरेको भिडियो चाहिँ बनाउनु होला, किनकि देखाउनु लायकको हुन्न, मेरो हालत खराब हुन्छ त्यसमा। तपाईँहरूलाई पनि कति लामो लामो भिडियो देखाउने, आज छोटो भिडियो। लाइफमा सक्सेस नमिल्नुको भिडियो के हुन्छ यो हेरेर थाहा हुन्छ कि तपाईँलाई। होइन, सक्सेस नमिल्ने होइन कि सक्सेस मिल्छ, तर पनौतीको नि हद हुन्छ कि सक्सेस मिल्न नि। कसको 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 यार, मान्छेलाई आँखा लाग्छ। मलाई त मैले सराप लागे झैँ भएको के, कुनै पनि काम पुरा हुन्न यार। देखाउँछु यार, गर्न खोज्छु, कुनै पनि हुँदैन कि। बस जुन कुरा अरूलाई मेन ठाउँमा देखाउनु पर्ने हो त्यो ठाउँमा हुँदैन। अब हुन्छ नि त, फ्रिडम ट्रायल टाइपको हुन्छ नि त, चान्स देखाउनुभन्दा अगाडिपट्टिको एकचोटि ट्राई गर्ने सोच हुन्छ नि त, त्यो गर्दाखेरि चाहिँ पर्फेक्ट हुन्छ कि। अनि जुन बेला चाहिन्छ त्यो बेला चाहिँ हुँदैन कि। मम्मी चाहिँ बाख्रा खोरमा रहेछ। अब के गर्ने, आजको भिडियो यस्तै हो। पनौतीको दिन भिडियो बनाउनै मन लागेन। ठिक छ, आउँछ भोलि, भोलि शनिबार म घुम्न गएको त्यो भिडियोहरू बनाउँछु होला। तपाईँहरू मेरो च्यानलमा गएर हेर्नु न। यो भिडियो चाहिँ छोटो छ, तर पनि माया गर्नु होला। तपाईँहरूको लाइफमा के कस्तो भए, मलाई जस्तै हुन्छ कि तपाईँहरूको लाइफमा अलिकति प्रगति हुन्छ। कुनैको लाइफ यस्तो हुन्छ कि सक्सेसले नजिक डोराउँछ है, कुनै मान्छेको चाहिँ सक्सेसै हुन्न क्या लाइफमा। सक्सेस टाइम पछि आउँछ हुन त आउन त, तर ट्राई गर्ने हो। ठिक छ, अब हेरौँ कुरौँ कहिले, अब एक न एक दिन त पुरा होला नि त सपनाहरू। सपना के सपनाहरू, त्यो लाइसेन्सको क्यान्सल भइगयो। अब कपडा सपडा फेरौँ, नजिक हातमुख धुौँ, हातमुख होइन ज्यानै धुनु पर्ने भए, सराप लागेको पुरै सराप पखाल्नुपर्छ। अहिले चाहिँ म नुहाइ धुवाइ गरेर चट्ट टेन्सनको भारी बोकेरै सुतेको, अनि टक्क टेन्सन सेन्सन हराएर भयो। अब टेन्सन लिएर फाइदा छैन, टेन्सन कि मा कि सी। अब चाहिँ भर्खर उठेको, नुहाइ धुवाइ गऱ्यो है आएर। अब चाहिँ टक्क अब तल गएर मकै सकै भाँच्नु पर्यो। मम्मीलाई र बाबालाई भनेको नि यो उनीहरूको रियाक्सन चाहिँ त्यस्तो नराम्रो चाहिँ आएन। ठिक छ, अब के गर्ने त, तेरो भाग्य यहाँ लेखेको छैन रहेछ, तेरो किस्मतै फुटिया रहेछ, किस्मत किस्मत। ठिक छ, अब चाहिँ जान्छु, मकै भाँच्न जान्छु। आज यस्तै भयो दिन नि यत्तिकै बेकार गयो कि। मान्छेको लाइफमा पनौती हुन्छ, तर यति साह्रो पनौती त कसैलाई पनि नहोस् यार, मेरो शत्रुलाई पनि नहोस् कि, मेरो दुश्मन हेर्ने दुश्मनको नि जिन्दगीमा यस्तो पनौती नहोस् कि। साँच्ची नै कस्तो पनौती लाग्यो भने कि जे काम गर्नु गयो त्यही काममा एउटा न एउटा नोक्सानी हुन्छ कि। अब पैसा आयो हातमा, पैसा जति आयो नि त्यो पैसा एक रुपियाँ बच्दैन कि, कहाँ सकिन्छ कसरी सकिन्छ, चाहिने ठाउँमा सकिने होइन नचाहिने ठाउँमा सकिन्छ कि। त्यस्तै अनि कुनै काम गर्न गयो भने त्यो कामै हुँदैन कि जिन्दगीमा, कहिले भएको छैन अहिलेसम्म। अहिलेसम्म नसोचिकन एक दुईचोटि नि भएको छैन क्या। भाग्यले साथ दिएर अलिकति नपाउने कुरा नि पाखा भन्ने त नामो निशानै छैन कि। पाउने कुरा नि झन् भाग्य त्यस्तै फुटेर होला नि पाएन क्या अहिलेसम्म। यस्तो के भन्ने यार, मान्छेको लाइफ यति साह्रो नि पनौती नहोस् कि यार। अब चाहिँ चट्ट खाना के खाने, खाजा खाने बेला भइसक्यो है, खाजा खानु पर्यो। खाजा खानालाई अब जानुपर्छ तल गएर आफै बनाउने खाने त्यही हो। अब चाहिँ जान्छु मकै भाँच्छु, मकै भाँचेर ओसारेर अनि आएर फेरि नुहाइधुवाइ गर्नुपर्छ, किनकि पसिनै पसिना आउँछ, गर्मीको मौसम हो, अफकोर्स पसिना त आइहाल्छ। जाम धुम, अब यो कुराहरूलाई बिर्सिदिउँ अनि भोलिदेखि फेरि नयाँ कुरा दिमागमा राखौँ। यही मान्छेहरू हुन्छ नि त है, कुनै कुरामा अलिकति काम पर्फेक्ट भएन या कुनै कुरामा काम सफलता आएन भने त्यो मान्छे त्यही सोचेर डिप्रेसनमा जान्छ। मेरो चाहिँ छैन कि, मेरो चाहिँ झन् खुसी लाग्छ, किनकि अब राम्रैको लागि नै हुनसक्छ, किनकि त्यस्तै हुन्छ नि त, के भन्ने र मान्छेको अब है लेखेको हुन्छ कि भगवान्ले नि लेखेको हुन्छ, यो कुरा पुरा नहुनुको कारण नि लेखेको हुन्छ होला सायद। भगवान् सगवानमा त्यस्तो विश्वास त लाग्दैन, जे भए नि मान्छेको सोचाइ हो, विश्वास हो, अब मान्नै पर्यो होइन। अब ठिक छ, जे हुन्छ हुन्छ। अब चाहिँ यो भिडियो नि धेरै नबनाऊँ होला, किनकि भिडियो बनायो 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 हेर्ने कोही नै हुँदैन है। त्यसैले यो भिडियोलाई आज यति एन्डिङ गर्नु पर्ला। अनि भोलि चाहिँ तपाईँहरू मेरो च्यानलमा फेरि नयाँ भिडियोको लागि म भ्लग बनाउँछु, तपाईँहरू त्यस भ्लगको प्रतीक्षा गर्नु। भ्लग त छ पेन्डिङमा छ कि एउटा भिडियो, त्यो अपलोड गर्नु नै मन नलाग्यो, किनकि आफूलाई मन परेको छैन। भिडियो बनाउनु त राम्रो आउँदैन, जे भयो नि ट्राई गर्ने हो है। मान्छेले अलिकति हुन्छ नि त, राम्रो भिडियो बनाएर यसो देखाऊँ अनि आफ्नो लाइफहरूको बारेमा देखाऊँ भन्ने हुन्छ, तर के गर्ने त्यस्तै छ चुलिरह।
अब चुत्नै दिनु पऱ्यो। सरी, गाली त बक्न मन लाग्दैन, तर मान्छेको मुखै त हो, हरेक मान्छे शुद्ध त को हुन्छ र, होइन? अलिअलि त चलिहाल्छ नि, अन्यथा नलिनु होला। अब चाहिँ तपाईँहरू चाहिँ मेरो च्यानलमा गएर लाइक, सेयर, सब्सक्राइब अनि नजिकैको बेल आइकनलाई टङ्ग बजाएर है तपाईँहरू मेरो च्यानलमा बनिराख्नु न। अनि मैले अपलोड गर्ने साथै, यो भिडियो अपलोड गर्ने साथै तपाईँहरूको च्यानलमा टडाङ्ग नोटिफिकेसन आउँछ नि, तपाईँ त्यो मेरो च्यानलमा गएर त्यो भिडियोलाई हेर्नु न। अनि भोलिको लागि भोलि भेटौँ।